मार्चदेखि 25 मार्च बेलुकासम्म इरान र इजरायल बीचको युद्ध झन चर्किएको देखिन्छ। यस अवधिमा इरानले इजरायलमाथि धेरै चरणमा मिसाइल आक्रमण गरेको छ। रिपोर्ट अनुसार दैनिक औसत करिब 10-30 वटा मिसाइल प्रहार भइरहेको देखिन्छ, जसमा 24-25 मार्चबीच करिब 20देखि 50 मिसाइलसम्म प्रहार भएको अनुमान गरिएको छ। 24 मार्चमा विशेष गरी टेल अभिभ, अरार र डेमोना क्षेत्रमा मिसाइल प्रहार भएका छन्। केही मिसाइल इजरायलको डिफेन्स सिस्टमले रोक्न नसक्दा घर, गाडी र भवनहरूमा क्षति पुगेको छ। क्षतिको कुरा गर्दा 100 भन्दा बढी मानिस घाइते भएको रिपोर्ट आएको छ। The Washington Post. केही ठाउँमा अपार्टमेन्ट र आवासीय क्षेत्रमा ठूलो क्षति भएको छ। The Wall Street Journal. अब इजरायलको प्रतिक्रिया हेर्ने हो भने इजरायलले इरानभित्र ठूलो स्तरमा एयर स्ट्राइक जारी राखेको छ। रिपोर्ट अनुसार इजरायलले अहिलेसम्म इरानका 70 भन्दा बढी मिसाइल लन्च साइट नष्ट गरेको दावी गरेको छ। The Australian. 24-25 मार्चमा मात्र पनि इजरायलले कयौं सैन्य बेस, मिसाइल उत्पादन केन्द्र र कमान्ड सिस्टममा हमला गरेको छ। इरानको एयर डिफेन्स सिस्टमको धेरै भाग कमजोर बनाइएको बताइएको छ। समग्र असर इजरायलमा नागरिक क्षेत्रमा क्षति बढ्दै।